अब भनेर गर्नुपर्ने कुरा त अरू पनि थुप्रै थिए, बजेटले हामीलाई सम्बोधन गर्नुपर्ने विषयवस्तुहरू थिए। अब त्यसमा पनि खासै सम्बोधन गरे पनि देखिँदैन, झन् भ्याटले चाहिँ दुरुत्साहित गरायो भनौँ। तपाईँको अरू पनि हामीलाई त्यो ट्याक्स लगाइराख्नु भएको छ उहाँहरूले। अब हाम्रो मेसिन कहिले पनि बाटोमा गुड्दैन, बाटोमा नगुड्ने चिजलाई अब त्यो टेलरमा हामी बोकेर जान्छौँ, टेलरले पनि रोड ट्याक्स तिर्छ, हाम्रो मेसिनले पनि, हाम्रो स्काभेटरले रोड ट्याक्स तिर्छ। यो हटाइदिनुहोस् भनेर हामी अनुरोध गर्न गएका थियौँ, त्यो पनि उहाँहरूले त्यो गर्नु भएन, हट्यादेखि। अब एउटा चाहिँ के गर्नुभयो भने दुर्घटना हुँदाखेरि चाहिँ त्यो पाउने 5 लाखलाई 10 लाख गराइदिनु भयो। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो गर्नै पर्ने जरुरी थियो। एउटा चाहिँ अहिलेको चाहिँ बजेटले त्यो बोलेको चाहिँ देखिन्छ। अरू बाँकी यी कुराहरू भए, अनि त्यसपछि पार्किङका कुराहरू भए, त्यसपछि ट्राफिक साथीहरूले पहेँलो देख्नै नहुने भनौँ, पहेँलो देखेर चाहिँ उहाँहरूले चाहिँ हामी कहाँ आएर यसो सताउने त्यो गर्ने कुराहरू भए, यी सम्पूर्ण कुरा चाहिँ अहिले सम्बोधन हुनुपर्छ। र सरकारलाई म के पनि भन्छु भने एउटा यो हाम्रो व्यापार गरी खाने भाँडो हो, यो हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ हामीले चाहिँ अत्यधिक प्रयोग गरेपछि देशलाई पनि फाइदा हुन्छ भन्ने मैले देख्छु।